विद्यार्थी भाइबहिनीहरू, रेडियो ट्युसन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। यस रेडियो ट्युसन कक्षा हामीले सिद्धार्थ मावि, भुटनदेवी मावि, आधुनिक राष्ट्रिय मावि, बालज्योती मावि, ज्ञानदा मावि र त्रिभुवन माविसँगको सहकार्यमा हेटौँडा एफएमले उत्पादन गरेका हौँ। आउनुहोस् सुरु गरौँ आजको रेडियो ट्युसन कक्षा।
नमस्कार भाइ बहिनीहरू, आज फेरि म कक्षा 10 को नेपाली विषय सिकाउनको लागि भाइ बहिनीहरूसँग आइपुगेको छु। आजको विषयवस्तुमा जानुभन्दा अगाडि म फेरि आफ्नो परिचय दोहोऱ्याउँछु। म वेदराज कोइराला, नेपाली विषय शिक्षक, त्रिभुवन मावि, हेटौँडा 11, नवलपुर। हामीले अघिल्लो कक्षामा जन्मभूमि कथाको पढाइ सुरु गरेका छौँ। जन्मभूमि कथा हाम्रो कक्षा 10 को नेपाली विषयको पहिलो पाठ हो। त्यो अघिल्लो कक्षामा हामीले जन्मभूमि कथाको कथावस्तुको स्रोत के हो भनेर सिक्यौँ। भाइ बहिनीहरूलाई मैले प्रश्न पनि दिएका थिएँ, भाइ बहिनीहरूले लेख्नुभयो होला, जन्मभूमि कथाको कथावस्तुको मूल स्रोत पौराणिक ग्रन्थ रामायण हो। यसै गरी यसको विषयवस्तु कस्तो छ भनेर सोधेका थिएँ। अर्को प्रश्न भाइ बहिनीहरूले पक्कै पनि लेख्नु भएको छ, हेर्नुहोस् आफ्नो कापीमा। यसको विषयवस्तु चाहिँ पौराणिक हो भनेर पनि लेख्नुभयो होला। जन्मभूमि कथाको विषयवस्तु पौराणिक हो, यो कथा पौराणिक विषयवस्तुमा आधारित छ। अनि अर्को पृष्ठभूमि पनि सोधेको थिएँ मैले। जन्मभूमि कथाको पृष्ठभूमि संक्षेपमा लेख्नुहोस्, छोटकरीमा बताउनुहोस् भनेको थिएँ। ती कुराहरू पनि गर्नुभयो होला। भाइ बहिनीहरू, आज अब हामी त्यसभन्दा अलि अगाडि बढ्छौँ। आज हामीले पढ्ने विषयवस्तुहरू मैले तीनवटा विषयवस्तुहरू निर्धारण गरेको छु भाइ बहिनीहरूलाई सिकाउनको लागि। हामीले आज पढ्ने पहिलो विषयवस्तु भनेको जन्मभूमि कथाको कथासार। म यो कथालाई छोटकरीमा भाइ बहिनीहरूलाई बताउँछु। त्यसरी बताउँदाखेरि म अनुच्छेदगत रूपमै बताउँछु। यो कथा कति अनुच्छेदमा संरचित छ र प्रत्येक अनुच्छेदमा के कुरा छ, के विषय छ भन्ने कुरा भाइ बहिनीहरूलाई म भन्छु। त्यसपछि यसपछि अर्को दोस्रोमा यस पाठमा भएका उच्चारणका दृष्टिले कठिन शब्दहरू अनि अर्थका दृष्टिले कठिन शब्दहरू, यी दुई किसिमका शब्दहरूको बारेमा छलफल गराउँछु, बताउँछु। त्यसपछि अन्तिममा जन्मभूमि कथाको मूल भाव के हो, यसको सन्देश के हो, त्यसको चर्चा गर्छु। अब भाइ बहिनी हामी यस कथाको कथासारपट्टि लागौँ। यो जन्मभूमि कथा लामा र छोटा गरी, कुनै लामा अनुच्छेद पनि छन्, कुनै छोटा अनुच्छेद पनि छन्। लामा र छोटा अनुच्छेद गरी जम्मा 22 अनुच्छेदमा संरचित छ। भाइ बहिनीहरू किताब पल्टाएर हेर्न सक्नुहुन्छ। हामीलाई त्यहाँ अनुच्छेदगत नम्बरै दिएको छ, 1 2 3 4 5 भनेर 22औं अनुच्छेदसम्म छ। त्यो हेर्नुहोस्। कथा धेरै लामो छैन, कथा छोटो छ। अनि यस कथाको पहिलो अनुच्छेदमा युद्ध जितेर रातमा आराम गरिरहेका अर्थात् सुतिरहेका राम, लक्ष्मण, विभीषण, सुग्रीव, हनुमान र बानर फौजहरूको अवस्थाको आराम गरिरहेको ठाउँको चित्रण गरिएको छ कथामा। हामीले हिजो सस्वर वाचन, अघिल्लो कक्षामा सस्वर वाचन गरेर मैले सुनाएँ पहिलो अनुच्छेद, त्यही पनि म आज पनि अलिकति दोहोऱ्याउँछु। यो पहिलो अनुच्छेद, सुरुको अनुच्छेद सुन्नुहोस् है त। कथाको परिवेशको वर्णन सुरुमा गरिएको छ। अलि पर बानर फौजका साथमा सबैजना मस्त निद्रामा थिए। यो चाहिँ परिवेशको चित्रण गरिएको कथामा।
बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। युद्ध सकिएको थियो, युद्ध जितिएको थियो, युद्ध जितेपछि उनलाई पनि आनन्दले निन्द्रा लागेको थियो भन्ने कुरा छ। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुवार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। विभीषणलाई चाहिँ निन्द्रा परेको थिएन राम्रोसँग, किनभने उनले आफ्ना स्वजनहरू सबै गुमाएका थिए युद्धमा। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। रात सन्नाटा थियो, सुनसान थियो, त्यसैले कुकुरको चर्को आवाज मात्रै सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्, आज मात्र हो र वनवास आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। ल, कथाको सुरुवात यसरी भएको छ भाइ बहिनीहरू। मैले पहिलो अनुच्छेद पढेर सुनाएँ, मैले अघिल्लो कक्षामा पनि भनेका थिएँ भाइ बहिनीहरू यो कथा अध्ययन गर्नुहोस्, पढ्नुहोस् भनेर। अनि दोस्रो अनुच्छेदमा रावणको अहंकारले गर्दा युद्धमा सबै आफ्ना स्वजनहरू, आफन्तहरू र लङ्काको राज्य समेत गुमाउनु परेको पीडाका कारण विभीषण निदाउन नसकेका होलान् भन्ने लक्ष्मणको बुझाइ प्रस्तुत भएको छ। विभीषण छटपटाइरहेका छन्, राम्ररी सुतेका छैनन्, त्यो कुरो लक्ष्मणले पनि हेरिरहेका छन्, किनभने लक्ष्मण झन् सुतेकै छैनन् वनवास आएदेखि नै। अनि रातको गतिविधि सबै निहालिरहेका छन् लक्ष्मणले, र उनलाई लाग्छ, लक्ष्मणलाई के लाग्छ भने स्वजन राज्य सबै गुमाउनु परेको कारणले पक्कै पनि विभीषणलाई निन्द्रा नलागेको होला भन्ने कुराको अनुमान लक्ष्मणले गर्छन्। अनि कथाको तेस्रो अनुच्छेदमा रावणले मर्ने बेलामा रामसित भनेको, रावणले मर्ने बेलामा रामसित केही कुरा भनेको छ। त्यो के भनेको छ भनेदेखि रावणले मर्ने बेलामा रामसित भनेको, हेर राम, यो युद्ध तिमीले जित्यौ किनकि तिम्रा भाइ तिम्रो पक्षमा थिए, मैले युद्ध हारेँ किनकि मेरा भाइ विभीषण मेरो विपक्षमा थियो। यो भनाइ रावणले रामसँग भनेको यो भनाइलाई लक्ष्मण सम्झन्छन्, स्मरण गर्छन् अनि मनमा नै खुसी हुन्छन्। मैले दाईको साथ दिएँ, दाजुको साथ दिएँ र हामीले युद्ध जित्यौँ, तर विभीषणले रावणको साथ दिएनन् र विभीषणले युद्ध के अरे रावणले युद्ध हारे, त यो युद्ध जित्नुमा मेरो पनि त भूमिका रहेछ भनेर लक्ष्मण मनमा नै खुसी हुन्छन्। त्यही कुराको चर्चा कथाको तेस्रो अनुच्छेदमा गरिएको छ। अब चौथो अनुच्छेदमा लक्ष्मणले दाजुसँग खेल्दै बिताएको बाल्यकाल सम्झन्छन्। लक्ष्मण उठेर बसेका छन् एक्लै, विगतलाई सम्झिरहेका छन् र यही सम्झिने क्रममा फेरि के सम्झन्छन् त्यसपछि पहिला त रावणले रामसँग भनेका कुरा सम्झन्छन्, भाइले साथ दिएको कुरा र रावण लङ्का जितेको कुरा खुसी हुन्छन्। त्यसपछि अर्को सम्झन्छन्, अब अयोध्यापट्टि पुग्छ उनको मन। भाइ बहिनी, हामी एक ठाउँमा बसेका हुन्छौँ, हाम्रो मन चाहिँ अन्यत्र दौडिरहेको हुन्छ। हामी कक्षा कोठामा हुन्छौँ, हाम्रो मन विभिन्न खेल मैदानमा पुगेको हुन्छ, पार्कमा पुगेको हुन्छ। त्यसै गरी लक्ष्मण पनि लङ्कामा छन्, रातको समय छ, एक ठाउँमा बसिरहेका छन् अनि उनको मन अब आफ्नो जन्मभूमि अयोध्या पुग्छ। अयोध्या पुग्छ अनि त्यहाँ उनी आफ्ना भाइ दाजुभाइहरूसँग, साथीभाइहरूसँग खेल्दै बिताएको रमाइलो क्षण सम्झन्छन्। तेस्रो अनुच्छेदमा, चौथो अनुच्छेदमा भाइ बहिनीहरू यी कुराहरू चौथो अनुच्छेदमा आफ्ना भाइहरूसँग खेल्दै बिताएको बाल्यकाल सम्झन्छन्, अयोध्याको रमणीय प्रकृति सम्झन्छन् अनि यसै गरी आफ्नो जनकको दरबारमा त्यो रामसँग सीताको स्वयंवर हुँदाखेरिको क्षण, खुसियालीको क्षण सम्झन्छन् र ती कुराहरूमा आनन्द मान्छन् र आफ्ना पीडाहरूलाई कम गर्छन्। पीडाहरू भनेको वनवासमा रहँदा धेरै हन्डर ठक्कर खानु परेको थियो, आफ्नी भाउजूलाई चाहिँ रावणले अपहरण गर्दाखेरि धेरै चिन्ता बेहोर्नु परेको थियो। ती कुराहरू, ती अगाडिका रमाइला क्षणहरूलाई स्मरण गर्छन् र आफ्ना पीडाहरूलाई बिर्सन्छन्। हामीले पनि पीडा बिर्सिनु पर्यो भने भाइ बहिनीहरू हामी रमाइला क्षणहरूको अनुभव गर्छौँ, अनुभूति गर्छौँ र हाम्रा चिन्ता पीरहरूलाई हामी केही समयको लागि भने पनि बिर्सन्छौँ। यहाँ पनि लक्ष्मण यसै गर्छन्, आफ्ना दुःखलाई, आफ्ना व्यथा र वेदनाहरूलाई रमाइला क्षणहरूको स्मरण गरेर त्यसलाई चाहिँ टाढा पुर्याउँछन्।
अनि अब कथाको पाँचौं र छैटौं अनुच्छेदमा लक्ष्मण र विभीषणका बीचमा रुखको फेदमा बसेर कुराकानी भएको प्रसङ्ग छ। विभीषणले रावणलाई रामसँग माफी माग्न आग्रह गरेको र रावणले नमान्दा आफू सत्य र न्यायको पक्षमा लागेको बताउँछन् विभीषण। विभीषणले राम चाहिँ सीतालाई लिन रावणसँग युद्ध गर्न लङ्का आउँदैछन्, त्यसैले रामसँग माफी माग्नुपर्छ भनेर विभीषणले रावणलाई भनेका हुन्छन्। तर रावणको अहङ्कारले गर्दाखेरि विभीषणले भनेको कुरा रावण मान्दैनन्। युद्ध हुन्छ अनि राज्य ध्वस्त हुन्छ। ती कुराहरू लक्ष्मणसँग विभीषण गुनासो गर्छन्, सुनाउँछन् र ती कुरा आफूले भन्दाखेरि रावणले नमानेको हुनाले म चाहिँ आफ्ना दाईको पक्षमा नलागेर सत्य र न्यायको पक्ष लिएको र सत्य र न्यायको पक्ष लिँदाखेरि आफू रामसँग मिल्न गएको भन्ने कुरा पनि विभीषण लक्ष्मणलाई सुनाउँछन्। यी घटनाहरू चाहिँ पाँचौं र छैटौं अनुच्छेदमा चर्चा गरिएको छ। अनि आठौं अनुच्छेदमा भाइ बहिनीहरू अहंकारका कारण रावण मारिएको भन्दै विभीषण सुक्क सुक्क गर्छन्। आफन्त गुमाएपछि उनलाई पीडा त छँदैछ र कुरा गर्दै अनि सुक्क सुक्क गर्दै रुँदै गर्छन्। नवौं अनुच्छेदमा लक्ष्मणले विभीषणलाई अब लङ्काको राज्य तपाईले सम्हाल्नुपर्छ भन्छन्। कथाको नवौं अनुच्छेदमा विभीषणले प्रस्ताव गर्छन् लक्ष्मणलाई, अब लङ्काको राज्य तपाईले सम्हाल्नुपर्छ, किनभने जसले त्यो राज्य जित्छ राज्य चाहिँ विजेताको हुन्छ भन्ने कुरा गर्छन्। यसै गरी कथाको दशौं अनुच्छेदमा दशौंमा विभीषणले आफन्त मराएर कलङ्क बोकेर आफू राजा नबन्ने बरु रामलाई नै सघाउने बताउँछन्। लक्ष्मणजी के भन्छन् भन्दाखेरि हाम्रो राज्य त अयोध्यामा छँदैछ, अब हामी अयोध्या फर्कनुपर्छ, यहाँ बस्नु हुँदैन, बरु विभीषणजी तपाईँ नि चाहिँ लङ्काको राजा बन्नुहोस् भनेर लक्ष्मणले प्रस्ताव गर्दाखेरि विभीषण मान्दैनन्। ओहो, आफन्तहरू स्वजनहरूलाई मारेर त चाहिँ यहाँको राज्य के अरे राजा बनिस्, तैँले आफू राजा बन्नको लागि आफ्नो दाजुलाई मार्न लगाइस् भन्छन्, मलाई चाहिँ कलङ्क लाग्छ, त्यसैले म यस्तो काम गर्दिनँ, बरु रामचन्द्रलाई नि म सघाउँछु भनेर भन्छन्। अनि एघारौं अनुच्छेदमा राममा राजकाज र सुखशैलमा मोह नभएको, आफूहरू अयोध्या चाँडै फर्किनु पर्ने र लङ्काको राज्य विभीषण, लङ्काको राजा चाहिँ विभीषण नै बन्नुपर्छ भनेर लक्ष्मणले फेरि जिकिर गर्छन्। रामचन्द्रमा सुखशैलमा कुनै पनि शोक छैन, मोज मस्ती गर्न शोक छैन, उहाँ त आदर्शवादी हुनुहुन्छ, सत्यवादी हुनुहुन्छ, त्यसैले लङ्का जिते पनि रामचन्द्र यहाँको राजा भएर बस्नुहुन्न, दाजु फर्किनुहुन्छ, म पनि फर्कन्छु दाजुसँगै र लङ्काको राज्य तपाईले सम्हाल्नुपर्छ, यहाँको राजा तपाईँ नै बन्नुपर्छ भनेर लक्ष्मण चाहिँ विभीषणसँग जिकिर गर्छन्। अनि 12औं अनुच्छेदमा विभीषणले रामचन्द्र नभए तपाईँ नै यहाँको राजा बन्नुपर्छ भनेर लक्ष्मणलाई आग्रह गर्छन्। त्यसभन्दा अगाडि विभीषण के भन्छन्, ठिक छ, अयोध्याको राजा बन्नको लागि राम अयोध्या फर्कन्छन् भने तपाईँ पनि त युद्धमा सहभागी हुनुहुन्थ्यो, तपाईँले पनि लङ्काका वीर योद्धाहरूलाई मार्नु भएको छ, युद्ध जित्नमा तपाईँको पनि ठुलो भूमिका छ, त्यसैले राम अयोध्या फर्के पनि लङ्काको राजा तपाईँ बने भइगयो नि भन्छन्। अब अनि 13औं अनुच्छेदमा लक्ष्मणले आफू कुनै हालतमा पनि राजा नबन्ने बताउँछन्। 13औंमा त्यो घटनाक्रम छ। अनि 14औं अनुच्छेदमा लक्ष्मणले बिहानी पख उज्यालो हुने बेलामा लङ्काको दृश्य निहाल्छन् अनि त्यहाँका बाटाघाटा सुनौला देख्छन्, प्रकृति अत्यन्त सुन्दर देख्छन् र मोहित बन्छन्। ती कुराकानीहरू, ती घटनाक्रमहरू 14औं अनुच्छेदमा उल्लेख गरिएको छ, बयान गरिएको छ। कथाको 15औं अनुच्छेदमा भाइ बहिनीहरू लक्ष्मण लङ्काको सौन्दर्य हेरेर रमाएका घटनाको वर्णन गरिएको छ। अनि 16औं अनुच्छेदमा रामले लक्ष्मणलाई लङ्का त साह्रै सुन्दर रहेछ भनी बताउँछन्। राम पनि, लक्ष्मण उता हेरिरहेका छन्, राम पनि लङ्काको दृश्य अवलोकन गरिरहेका छन्।
अनि राम पनि त्यहाँको रमणीयता हेरेर, त्यहाँको सौन्दर्य हेरेर मुग्ध भएका छन्, खुसी भएका छन्, राम्रो लाग्छ रामलाई पनि। र त्यो कुरो रामले आएर लक्ष्मणलाई भन्छन्, भाइ लक्ष्मण, लङ्का त साह्रै राम्रो रहेछ। अनि 17औंमा लक्ष्मणले 17औं अनुच्छेदमा लक्ष्मण के भन्छन्, अब दाजु तपाईँ यहाँको राजा बन्नुपर्छ। सुग्रीव, हनुमान, विभीषण सबैको इच्छा यही छ, तपाईँ यहाँको राजा बनेर राजकाज सम्हाल्नुपर्छ भन्छन्। अनि 18औं अनुच्छेदमा रामचन्द्रले लङ्काको राजा बन्न अस्वीकार गरेको कुरा पाइन्छ। 19औं अनुच्छेदमा भरतलाई लङ्कामा झिकाएर सम्झाइ बुझाइ गरी आजन्म अयोध्याको राजा बनाउन र राम लङ्कामै रहन लक्ष्मण आग्रह गर्छन्। लक्ष्मण 14 वर्ष राजा हुने भनेको छ अयोध्याको, रामचन्द्र वनवास बसुन्जेल। तर अब लक्ष्मण के भन्छन् भने भरतलाई अब यहीँ बोलाउँ अनि अब जीवनभर तिमी अयोध्याको राजा बन भनेर उनलाई अयोध्याको चाहिँ राजकाज गर्नको लागि जिम्मा दिउँ र तपाईँ यहीँको राजा भएर बस्नुहोस् न त, के फरक पर्छ र भनेर भाइ लक्ष्मण दाजु रामलाई भन्छन्। यी कुरा चाहिँ 19औं अनुच्छेदमा छ। अनि 20औंमा लङ्का सुन्दर, समृद्ध, शान्त भए पनि, आफूले लङ्का जिते पनि लङ्काको राजा म कुनै हालतमा पनि बनेर यो ठाउँमा बस्दिनँ भनेर रामचन्द्र बताउँछन्। भाइ बहिनीहरू, म यो एकचोटि भाइ बहिनीहरूलाई पढेर पनि सुनाउँछु। लक्ष्मणको कुरा सुनेर रामचन्द्र एकछिन गम्भीर बने र भने, लक्ष्मण तिमीले भनेको कुरा एक कोणबाट ठिकै हो। लङ्का जस्तो सुन्दर, समृद्ध र शान्त राज्य अहिलेको दुनियाँमा छैन। फेरि यो हाम्रो बलबुताबाट जितेको राज्य पनि हो। यसरी अर्को राज्यलाई जितेर आफ्नो अधीनस्थ बनाउनु र त्यहाँ राज गरेर बस्नु दुनियाँमा नौलो र अनौठो कुरो पनि होइन। यसैले तिमीले भनेको कुरा आफ्ना ठाउँमा ठिकै छ। यति हुँदा हुँदै पनि म लङ्काको राज गरेर बस्दिनँ भनेर रामचन्द्र आफू बस्दै नबस्ने कुरा बताउँछन्। अनि 21औं अनुच्छेदमा रामले स्वर्गसरी लङ्का भए पनि आफू लङ्काको राजा नबन्ने, जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुने, सुख सुविधा र अवसरको खोजी गर्नु मानवीय चरित्र भए पनि जन्मभूमिलाई कहिल्यै पनि बिर्सनु हुँदैन भनेर लक्ष्मणलाई सम्झाउँछन्। लङ्कामा जति नै सुख सुविधा भए पनि अयोध्यासँग आफ्नो भावनात्मक सम्बन्ध रहेको छ। म त्यहीँ जन्मी, त्यहीँ हुर्की, त्यहीँ खेली, त्यहीँ खाएँ, त्यहीँ रमाएँ। अनि लङ्कासँग त्यस कारणले गर्दाखेरि मेरो एक किसिमको आत्मीय सम्बन्ध छ, भावनात्मक सम्बन्ध छ। त्यसैले यो जोसँग आत्मीय सम्बन्ध हुन्छ, भावना जोडिएको हुन्छ, त्योसँग छुट्टिएर अलग भएर रहन कठिन हुन्छ। त्यसैले म लङ्कामा बस्दिनँ, म लङ्कामै फर्किन्छु भन्छन्। अनि उनले भनेका कुराहरू अब जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, जननी र जन्मभूमि स्वर्गभन्दा पनि प्यारा हुन्छन्। अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। सुनै सुनले बनेको अत्यन्त सुन्दर लङ्का भए पनि मलाई त आफ्नो मातृभूमि नै प्यारो लाग्छ, त्यसैले म अब यो लङ्काको राजा भएर बस्दिनँ, आफ्नै अयोध्या फर्कन्छु भनेर भन्छन्। यी कुरा चाहिँ 21औं अनुच्छेदमा छ भाइ बहिनीहरू। रामचन्द्रले भनेका कुराहरू तपाईहरुलाई म भनेर पनि सुनाउँछु, सुन्नुहोस्। तपाईहरु पनि किताब पल्टाएर हेर्नुहोला। यो कथाको मूल भावै यही छ, मूल सन्देशै यही अनुच्छेदमा छ भाइ बहिनीहरू। एकैछिन सोचेर रामचन्द्रले फेरि भने, लक्ष्मण तिमीले स्वर्गको बयान सुनेका हौला। शास्त्रहरूमा वर्णन भए अनुसार सुखै सुखको नाउँ स्वर्ग हो। हुन त भाइ बहिनीहरू सुख त कसैले स्वर्ग त देखेको छैन, तर जहाँ सुख हुन्छ, जहाँ आनन्द हुन्छ, जहाँ मन रमाउँछ, स्वर्ग त्यही नै हुन्छ। त्यसैले यहाँ के भन्छन्, सुखै सुखको नाउँ स्वर्ग हो। अब यहाँ लङ्कामा सुखै सुख भए पनि मलाई यो सुख चाहिएन, लङ्काको सुख।
त्यसैले मानिसहरू मरेर स्वर्ग जान खोज्छन् सुख पाइने हुनाले। भाइ लक्ष्मण, संसारमा त्यस्तो स्वर्ग भन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो, आफू जन्मिएको ठाउँ हो, त्यो स्वर्ग भन्दा पनि प्यारो हुन्छ। किनभने स्वर्गसँग त हाम्रो कुनै नाता सम्बन्ध छैन। नाता सम्बन्ध नभएको मान्छे प्यारो हुन्छ त भाइ बहिनी हो? हुँदैन। जोसँग आफ्नो नाता सम्बन्ध जोडिएको हुन्छ, आफ्नो सम्बन्ध जोडिएको हुन्छ, भावना मिल्छ, विचार मिल्छ, त्यस्तो चिज, त्यस्तो वस्तु, त्यस्तो ठाउँ, त्यस्तो व्यक्ति मात्र हाम्रो लागि प्रिय हुन्छ। त्यसैले यो ठाउँसँग हाम्रो त्यस्तो कुनै पनि सम्बन्ध छैन लङ्कासँग, त्यसैले म त उहीँ फर्कन्छु। मेरो विचारमा जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान छन्। यसको मतलब जन्मभूमि भनेर सधैँ त्यहीँ टाँसिरहनुपर्छ भनेको होइन। सुख सुविधा र अवसरको खोजी गर्नु मानवीय चरित्र हो, खोज्नु पनि पर्छ भनेर सम्झाउँछन्। जन्मभूमिलाई नै चटक्क भुल्नु र लत्याउनु चाहिँ कदापि हुँदैन। सुख र सुविधाका लागि, सुविधाका पछि लागेर जन्मभूमिलाई लात हान्नेहरू असल मान्छे हुँदै होइनन्। त्यसैले लङ्कामा जतिसुकै वैभव भए पनि, यो हामीले जितेर पाएको भए पनि हाम्रो जन्मभूमि अयोध्याभन्दा प्यारो हुन सक्दैन। रामचन्द्र के भन्छन्? भाइ, सुखै सुखको नाउँ स्वर्ग भए पनि, लङ्का स्वर्गभन्दा पनि अझ सुखको ठाउँ भए पनि मलाई स्वर्ग चाहिँदैन। आमा सरी जन्मभूमि पनि प्रिय हुन्छ, आमा जति प्यारी हुन्छन् जन्मभूमि पनि त्यत्तिकै प्यारो हुन्छ। अब जन्मभूमि भनेर टाँसिरहनु चाहिँ हुँदैन मान्छेको भाइ बहिनीहरू। जन्मभूमि एउटा हुन्छ अनि ज्ञानभूमि अर्को हुन्छ, त्यसै गरी कर्मभूमि अर्को हुन्छ। त्यसैले जन्मभूमि भनेर त्यहीँ बसिरहने होइन। ज्ञानभूमि भनेको विद्या आर्जन गर्ने ठाउँ हो, ज्ञान आर्जन गर्ने ठाउँ हो, सिप सिक्ने ठाउँ हो। हामी जुन ठाउँमा, जुन गाउँमा जन्मिन्छौँ त्यहाँ जन्मभूमि जन्मिएको ठाउँ भनेर बसिरह्यो भने हामी जीवनमा अगाडि बढ्न सक्दैनौँ। त्यसैले अवसरहरूको खोजी गर्नु मानवीय चरित्र हो र त्यो खोजी पनि गर्नुपर्छ। अनि हामीले कहाँ गएर ज्ञान र सिप सिक्ने हो त्यो ठाउँमा जानुपर्छ, त्यो ठाउँलाई हामी ज्ञानभूमि भन्छौँ। अनि त्यसपछि ज्ञान सिप सिकेर फेरि हामी जीवन चलाउनको लागि कुनै व्यवसाय गर्छौँ, कुनै कर्म गर्छौँ, कुनै जागिर खान्छौँ। त्यो ठाउँ भनेको हाम्रो कर्मभूमि हो। तर ज्ञानभूमि कर्मभूमिमा जति चाहरे पनि ती ज्ञानभूमि र कर्मभूमि भन्दा पनि प्रिय हाम्रो जन्मभूमि हुन्छ। त्यसैले जन्मभूमिलाई चाहिँ हामीले बिर्सनु हुँदैन, त्यसप्रति हाम्रो विशेष कर्तव्य हुन्छ। त्यो जन्मभूमिको प्रतिको कर्तव्य हामीले निर्वाह गर्नुपर्छ भनेर राम लक्ष्मणलाई सम्झाउँछन्। त्यसैले लङ्कामा जतिसुकै वैभव भए पनि, यो हामीले जितेर पाएको भए पनि हाम्रो जन्मभूमि अयोध्याभन्दा प्यारो हुन सक्दैन। भाइ, हामीले हाम्रो जन्मभूमि छाडेको पनि 14 वर्ष हुन लाग्यो। अब हामी अयोध्या फर्कनुपर्छ, हामीले हाम्रै जन्मभूमिलाई स्याहार्नुपर्छ, सिँगार्नुपर्छ भनेर राम लक्ष्मणलाई सम्झाउँछन्। यो चाहिँ 21औं अनुच्छेदको कुरा हो र यस कथाको मूल भाव र सन्देश पनि यही अनुच्छेदमा निहित छ भाइ बहिनीहरू। अब हामी 22औं अनुच्छेदमा पुग्छौँ। 22औंमा रामले स्वर्गसरी भए पनि आफू लङ्काको राजा नबन्ने जनन यो 21औं। अब हामी 22औंमा जाउँ। मैले 21को कुरा गरेछु। 22औंमा चाहिँ रामचन्द्र भाइ लक्ष्मण र पत्नी सीतासहित अयोध्या फर्किएको घटनाको वर्णन छ। अनि त्यहाँ फर्किएर रामचन्द्रले आफ्नो जन्मभूमिप्रति आफ्नो कर्तव्य निर्वाह गरेको कुरा छ। अनि जन्मभूमिप्रतिको प्रेम र उनले गरेको कार्यले गर्दाखेरि उनी चाहिँ दुनियाँमा त्यस लोकमा अथवा त्रेता युगमा मात्रै नभएर अहिले हाम्रो समय यसलाई कलियुग भन्छन्, अहिले पनि राम उत्तिकै आदर्श छन्, उत्तिकै अनुकरणीय व्यक्ति छन् भन्ने भनाइबाट यो कथा समाप्त हुन्छ। भाइ बहिनीहरू, हामीले जन्मभूमि कथामा अनुच्छेदगत रूपमा के के छ भन्ने कुरा पनि भन्यौँ र समग्र कथा वस्तु पनि यो कथाको यही हो। त्यसपछि भाइ बहिनीहरू, अब हामी अलिकति अगाडि बढौँ। हाम्रो दोस्रो विषयवस्तु छ आज सिकाइ गर्ने दोस्रो विषयवस्तु।
यस कथामा प्रयोग भएका उच्चारणका दृष्टिले कठिन शब्दहरूको उच्चारण गर्ने र ती शब्दहरूको अर्थबोध गर्ने। भाइ बहिनीहरू, यहाँ कतिपय कठिन शब्दहरू छन्। अब कतिपय भाइ बहिनीहरूलाई त राम्रैसँग पढ्न आउँछ, कतिपयलाई अलिकति कठिन पनि लाग्न सक्छ। भाइ बहिनीहरू, यो कथा सारपछि अब हामी कथाको मूल भाव अथवा सन्देशमा जान्छौँ। यस कथाको मूल भाव म भाइ बहिनीहरूलाई बुँदागत रूपमा बताउँछु। मूल भाव पहिलो हामी के भन्न सक्छौँ भन्दाखेरि असत्य र अन्यायको हार अनि सत्य र न्यायको जित हुन्छ सधैँभरि। त्यसैले हामीले सत्यको पक्षमा लाग्नुपर्छ भन्ने भाव र सन्देश यस कथामा पाइन्छ। पहिलो सन्देश, असत्य र अन्यायको हार अनि सत्य र न्यायको सदैव जित हुन्छ, तसर्थ हामी न्यायको पक्षमा लाग्नुपर्छ भन्ने यस कथाको पहिलो सन्देश छ। यसै गरी अहंकारले मान्छेलाई पतनको बाटोतर्फ डोर्याउँछ, जसरी रावणलाई पतनको बाटोतर्फ डोर्यायो, लङ्का राज्य समाप्त भयो भाइ बहिनीहरू। त्यसै गरी अर्को यसको भाव, दाजुभाइमा बेमेल हुँदा अरूले फाइदा लिन्छ, भाइ फुटे गवार लुटे भन्ने उखान चरितार्थ हुन्छ, लङ्कामा पनि त्यस्तै भएको छ। यो अर्को सन्देश हो, अर्को भाव हो। यसै गरी हरेक मान्छेले आफ्नो कर्मको फल भोग्नुपर्छ। राम्रो कर्म गरे राम्रो फल पाइन्छ अनि खराब कर्म गरे खराब फल पाइन्छ। रावणले नराम्रो काम गर्यो, अब नराम्रो फल भोग्यो, रामले राम्रो काम गरे राम्रो फल भोगे भन्ने कुरा हो यो। यसरी हामी यसलाई प्रश्न पार्न सक्छौँ। यसै गरी सुख सुविधा अवसरको खोजी गरेर मानव जीवनलाई सुखी र खुसी चाहिँ तुल्याउनुपर्छ, जन्मभूमि भनेर ती मात्रै बस्ने होइन। यसै गरी जन्मी हुर्की खेली पढी बढी हाँसी रमाई गरेको हुनाले जन्मभूमिसँग हाम्रो हार्दिक र आत्मीय सम्बन्ध हुन्छ। किन हुँदो रहेछ जन्मभूमिलाई हामी माया किन गर्दा रहेछौँ भन्दाखेरि त्यहीँ जन्मिएका, त्यहीँ हुर्किएका, त्यहीँ खेलेका, त्यहीँ पढेका, त्यहीँ बढेका, त्यहीँ हाँसेको, त्यहीँ रमाएको हुनाले त्यो ठाउँप्रति हाम्रो भावनात्मक सम्बन्ध हुन्छ, आत्मीय सम्बन्ध हुन्छ। त्यसैले हामी जन्मभूमिलाई माया गर्छौँ र गर्नुपर्छ भन्ने भाव पनि यो कथामा रहेको छ। यसै गरी हामीले आफ्नो जन्मभूमिलाई कदापि भुल्नु हुँदैन, बिर्सनु हुँदैन भन्ने भाव पनि छ। अनि धन सम्पत्ति सुख सुविधा कुनै कुराले पनि जन्मभूमिलाई बिर्साउन सक्दैन भन्ने भाव पनि यसमा छ। किनभने लङ्काको त्यत्रो वैभव छोडेर रामचन्द्र भाइ सीता र पत्नी, भाइ लक्ष्मण र पत्नी सीताका साथ अयोध्या फर्किएका छन् र हामीले पनि धन सम्पत्ति सबै कुरो होइन भन्ने कुरा मनन गर्नुपर्छ र जन्मभूमिलाई बिर्सनु हुँदैन। धन सम्पत्तिको पछि लागेर आफ्नो कर्तव्य भुल्नु हुँदैन भन्ने शिक्षा, सन्देश, भाव पनि यस कथामा अन्तर्निहित रहेको छ। भाइ बहिनीहरू, अब हामी आजको कक्षाको समय सकिसकेको छ। बाँकी कुरा, छुटेका विषयवस्तुहरू र अगाडिका विषयवस्तुहरू अर्को कक्षामा पढ्नेछौँ, सिक्नेछौँ। म भाइ बहिनीहरूलाई सहजीकरण गर्नेछु, सिकाउनेछु भन्दै आजको कक्षाबाट म बिदा माग्छु। हस्त नमस्कार।
विद्यार्थी भाइ बहिनीहरू, आजका लागि रेडियो ट्युसन कक्षाको समय यति नै। कोरोना भाइरसको संक्रमण बढ्दै गएसँगै ठप्प भएको पठन पाठन र विद्यार्थी भाइबहिनीहरूको पढ्ने लेख्ने बानीलाई यस रेडियो ट्युसन कक्षाले कायम राख्नेमा हामी विश्वस्त छौँ। अहिलेका लागि भने कार्यक्रम निर्माण टोलीका सम्पूर्ण सहकर्मीहरू बिदा हुन्छौँ। नमस्कार।